So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है काम गर्ने ठाउँबाट भइरहेको छ साथीभाइहरू। अहिले चाहिँ खाना खानेको रेस्ट हो, खानासाना खाइयो, 1 घन्टा रेस्ट हुन्छ हाम्रो चाहिँ। अनि च्यानलमा नहेर्ने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज चाहिँ वेदर भनेको चाहिँ एकदम यस्तो भइरहेछ, पानी परेर काम गर्नु पनि दिएको छैन मजाले होइन। काम चाहिँ भइरहेछ तर पानीले डिस्टर्ब गरिरहेको छ क्या, छ्यार्रा छ्यार्रा। यहाँ फेरि अरू जस्तो हुँदैन नेपालतिर जस्तो होइन, पानी आएपछि लगभग 1.5-2 घन्टासम्म रेगुलर आउँदैन यहाँनिर होइन। आए पनि 5-5 मिनट आउँछ, फेरि झ्याप्पै रोकिन्छ, यस्तो घाम लाग्न थालिहाल्छ साथीभाइहरू होइन। यस्तै छ माैरिससको वेदर भनेको। अनि धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, धेरैजनाले वाट्सएपमा फोन गर्नुभएको छ साथीभाइहरू है। सो मैले रिस्पोन्स गर्न पाएको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। म जति सक्दो तपाईँहरूको रिप्लाई दिने कोसिस गरिरहेको छु, तर म किनभने तपाईँहरूले मलाई दिउँसो फोन गर्नुभयो भने चाहिँ होइन, बेलुका पनि म लगभग नेपालको 10-11 बजी मात्रै फ्री हुन थालेको छु क्या साथीभाइहरू। अब यहाँ अब खाना गएर पकाउनु पऱ्यो, खाना खाँदा ओर्दा यताउति गर्दाखेरि नेपालको 9-10 बजिहाल्छ साथीभाइहरू। अन्त होइन, हुनु त यहाँको हामी 4 बजी छुट्टी हुन्छ, यहाँको नेपालको लगभग 6 बज्न लागेको हुन्छ होइन। त्यति बजी हामी यहाँबाट निस्केर जान्छौँ। अन्त रुम पुग्दा लगभग आधी घन्टा 1 घन्टा लागिहाल्छ, गाडीमा 1 घन्टा लाग्छ साथीभाइहरू। त्यही नै हो है, दिउँसो चाहिँ ड्युटीमा होइन्छ, त्यही नै हो, फोन उठाउनु पाइरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि 8 महिना भइसक्यो वर्क पर्मिट आएको छैन, खै के गर्ने होला भनेर भन्नु। यस्तो हो ब्रदर, म चाहिँ के भन्छु भने नि है, 8 महिनासम्म यो देशको लागि चाहिँ तपाईँहरूले नकुर्नु होला है। धेरैमा भनेको 3 देखि 4 महिना हो, त्यहाँदेखि उता भनेको काम छैन है। त्यत्रो महिना कुरेर लगाएर चाहिँ साथीभाइहरू यहाँ आउनुपर्छ, लास्टमा साला 30,000 40,000 बच्यो भने के गर्नु फाइदा होइन। अनि अर्को कुरो भनेको तपाईँहरूलाई म इम्पोर्टेन्ट कुरो चाहिँ के भन्छु भने साथीभाइहरू है, माैरिससमा चाहिँ नि सेलेरीको क्याटेगोरी भनेको, सेलेरीको लिमिट भनेको साथीभाइहरू है, मैले पहिले पनि भनेको थिएँ, नयाँ भ्युवर्सहरूको लागि म फेरि पनि भनिदिइरहेको छु है। तपाईँ यदि माैरिसस आउँदै हुनुहुन्छ भने है, तपाईँहरू यदि मेसनतिर हुनुहुन्छ होइन, अब हेल्पर मेसनको हेल्पर सेल्पर तपाईँलाई मेसनहरूमा मेसनको काम आउँछ यताउति हुनुहुन्छ, तपाईँको सेलेरी यहाँनिर भनेको है राम्रो कम्पनी पऱ्यो भने बेसिक सेलेरी नै तपाईँको 22,000देखि 23,000 हुन्छ होइन। अब अझ मुनि अब होटल लाइनमा भयो होइन, होटल लाइनमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको अहिलेको नयाँ सेलेरी भनेको है अहिले भनेको 17,000देखि 18,000, 19,000, 20,000सम्म हुन्छ साथीभाइहरू, कसैको 21,000 हुन्छ होइन। अनि मार्केट लाइनको पनि प्रायः त्यति नै हो क्या साथीभाइहरू होइन। सबैभन्दा धेरै सेलेरी बेसिक सेलेरी हुने भनेको चाहिँ है कन्स्ट्रक्सन लाइनमा हो। अब म नै होटल लाइनमा आउँदाखेरि साथीभाइहरू होइन 17,100मा आएको मान्छे, अनि तपाईँहरू पनि 17,100मा आउनु त अहिलेको यो अवस्थामा पनि साथीभाइहरू होइन 17,100मा चाहिँ नआउनु होला तपाईँहरू। 17,000, 18,000, 19,000 तपाईँलाई है खानु बस्नु फ्री। माैरिसस आउँदै हुनुहुन्छ भने म अघि पनि भने है, खाना बस्न फ्री छ छैन है, खाना बस्न फ्री छ भने मात्रै तपाईँ आँट गर्नु होला होइन। खाना बस्न फ्री छैन भने साथीभाइहरू बस्न दिएको छ खाना छैन भने नि है, यति धेरै खानामा पैसा सकिन्छ नि साथीभाइहरू, यति धेरै होइन। उस्तै खानाले त महिनाको माैरिसन रुपिस 5,000, 6,000, 7,000सम्म खान्छ, हिसाब गर्नु आफै होइन। 7 3 21,000, 7,000 खायो भने है साथीभाइहरू है। अनि खाना बस्न चाहिँ हुनैपर्छ क्या साथीभाइहरू, माैरिससमा खाना बस्न चाहिँ हुनैपर्छ। कतिलाई खाना दिएको हुन्छ बस्न दिएको हुँदैन, कतिलाई बस्न दिएको हुन्छ खाना दिएको हुँदैन साथीभाइहरू है। यो काम छैन क्या साथीभाइ। तपाईँलाई 25,000 भने पनि होइन, खाना बस्न दिएर खाना आफ्नै तर्फबाट हो भने 25,000 भयो भने तपाईँको बस्ने भनेको 16-17,000 हो माैरिसन रुपिस। किन भन्नुहुन्छ तपाईँको खानामा कम्तीमा पनि 4देखि 5,000 रुपियाँ लाग्छ साथीभाइहरू। त्यसमा तपाईँले अब चुरोट बिडी जाँड रक्सी के कतिको खानुहुन्छ, त्यसमा तपाईँको पर्सनल खर्च यताउति, कहिलेकाहीँ घुम्न जानुहुन्छ यताउति, त्यसमा पनि तपाईँको 3-4 हजार रुपियाँ सकिहाल्छ क्या साथीभाइ। अनि तपाईँहरूको बच्ने भनेको कति त है, त्यही हो माैरिसन 16,000 17,000 बच्ने पऱ्यो साथीभाइहरू होइन। फाइदा छैन साथीभाइहरू, 3 लाख 4 लाख रुपियाँ लगानी तिरेर माैरिसस आउनुभन्दा बरु नआउने बेस्ट हुन्छ। मैले तपाईँहरूलाई भनि नै राखेको छु है। अब के काममा यस्तो उस्तो काममा यस्तो भन्दा पनि साथीभाइहरू तपाईँ पहिला चाहिँ होइन सेलेरी के कति छ बुझ्नुहोस्। अनि मैले भनिरहेको छु तपाईँहरूलाई खानाको पैसा दिन्छ दिँदैन, खाना फ्री हुन्छ हुँदैन, बस्नु रुम दिन्छ दिँदैन, त्यो विचार गर्नु होला साथीभाइहरू तपाईँहरूले है त। होइन भने फाइदा छँदै छैन साथीभाइहरू, तपाईँलाई खाना दिएको छैन बस्न मात्र दिएको छ भने नि है फाइदा छैन क्या। खानामै पैसा धेर लाग्छ होइन, खानामै पैसा धेर लाग्छ। अहिले मलाई हामीले कति खाँदैछौँ होइन साथीभाइहरू, हामीले कम्तीमा पनि हाम्रो होइन।
अब हाम्रो त होइन, अब बिहान बेलुकै खाना पनि तपाईँहरूको साथीभाइहरू 4000 5000सम्म 6000सम्म लागिरहेको हुन्छ महिनामा माैरिससको है। तपाईँहरूलाई कम्पनीमा आउने साथीहरूलाई नि सेलेरी हुन्छ साला 20,000 21,000 हुन्छ, अनि खानाको पनि खानु पऱ्यो भने त अनि कति बचाउने होइन, बच्दैन साथीभाइहरू, बन्दै बच्दैन। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरू बरु आउँदै नआउनु यो वर्क पर्मिट होइन। अब 8 महिना भइसक्यो तपाईँहरूलाई आएको, अहिलेसम्म वर्क पर्मिट आएको छैन, तपाईँको पेसेको 8 महिना भइसक्यो भन्नुहुन्छ है। त्यो वेट गरेर नबस्नु साथीभाइहरू, तपाईँहरू निकालेर बरु अर्को देश पेस्ता हुन्छ है। माैरिससको लागि त्यति धेरै काम छैन। अनि अर्को भनेको यो हुन्छ नि होटल इन्डस्ट्रीमा चाहिँ साथीभाइहरू भरिसक्न आउनु होला है, होला होला होइन, अब 100मा त्यो 6-7%, 10%, 12% मान्छेको चाहिँ अलिकति राम्रै छ होटल इन्डस्ट्रीमा है। अब म चाहिँ किनकि भेटिरहेको हुन्छु मान्छेहरू पनि, साथीभाइहरू होइन भेट्दाखेरि, दाजुभाइहरू भेट्दाखेरि उहाँहरूले भनेको अनुसार चाहिँ है कसैको राम्रै हुन्छ, 27,000 28,000सम्म बचिरहेको हुन्छ। तर है आधी कंस मान्छेको चाहिँ पैसा भनेको बच्दैन होटल लाइनमा, सेलेरी नै कम्ती हुन्छ। झन् हाम्रो जस्तो म चाहिँ चुतिया पर भनेर नि साथीभाइहरू है, काम छैन कि, यतिसम्म चुतिया पनि हुन्छ मान्छेहरू कम्पनीमा है। हाम्रो पनि यस्तै छ साथीभाइहरू, होटल लाइनमा पहिला हामीले काम गर्दाखेरिको पनि त्यस्तै भएर चाहिँ त्यहाँबाट निस्केर हिँडेको हो होइन। खानाको पैसा अलरेडी लेखेको हुन्छ यार साथीभाइहरू, खाना प्रोभाइड, तिमीहरूको सेलेरी यति होइन, तिमीहरूको ट्रान्सपोर्टेसन यति छ, तिमीहरूको सबै कुरो यति यति भनेर लेखेको हुन्छ। र पनि यार तिमीहरूको खानाको पैसा यति, त्यहाँ खानाको पैसा काट्ने होइन, अब खानाको पैसा काट्छ साथीभाइहरू। अब यार खानाको पैसा अलरेडी हामीलाई त्यहाँ पेपरमै लेखेको छ, खानाको पैसा काटेर हुनु भने त हाम्रो सेलेरी त्यहाँ लेखेको हुन्थेन नि त साथीभाइहरू। सेलेरी 17,100मा हाम्रो माइनस हुनुपर्ने हो नि त, तर 17,100 खाना प्लस 17,100 बेसिक होइन, प्लस खानाको पैसा 2,000 होइन, प्लस तपाईँहरूको अब ट्रान्सपोर्टेसन लेखेको हुन्छ दिनको, अनि फुड अलाउन्स पनि लेखेको छ क्या साथीभाइहरू। त्यही नै हो, तपाईँहरूले उहाँ हिँड्ने बेलामा चाहिँ साथीभाइहरू डकुमेन्ट चाहिँ प्रोपरली चेक गर्नु होला है, प्रोपरली चेक गर्नु होला। यहाँ आइसक्दा भनेको एकदमै फसिन्छ, मैले पहिल्यैदेखि भनिरहेको छु यस्तो हुन्छ उस्तो हुन्छ भनेर है। एकदमै हाम्रो झन् अहिले हामीले पहिला काम गरेको ठाउँमा साथीभाइहरूलेसँग कता कताबाट बुझ्दाखेरि त्यहाँनिर अहिले है यस्तो चलिरहेको छ साथीभाइहरू, होटल लाइन हो कि अब के भन्नु होइन। होटल लाइनमा खाना बस्न फ्री हुनुपर्नेमा होइन, जुनै ठाउँमा पनि होटल लाइनमा खाना बस्न फ्री हुनुपर्छ, तर पैसा काटिदिरहेको छ। अब के भन्नु क्या साथीभाइहरू, तपाईँहरूलाई के भन्नु, मैले त्यत्तिकै भनेको होइन क्या साथीभाइहरू, म त्यही ठाउँबाट निस्केर हिँडेको, म त्यही कारणले मैले पहिल्यै बुझेको हो क्या, त्यहाँको रहन सहन त्यहाँको आनी बानी मैले पहिल्यै बुझेर हिँडेको हो साथीभाइहरू। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु, यस्तो अर्काको हो हल्लामा लैलाइमा लागेर अप्पर झर तपाईँ नआउनु होला क्या, राम्रोसँग बुझ्नु होला है। सेलेरीको भनेको मैले भनिदिइहालेको छु साथीभाइहरू तपाईँहरूलाई होइन, तपाईँहरूको खाना बस्न फ्री दिएको छ, खाना बस्न प्रोभाइड गरेको छ भने मात्रै तपाईँहरू आँट गर्नु होला है, त्यो पनि धेरै लगानी नतिर्नु होला। अनि यो के भन्छ एग्रिकल्चर यताउतिमा चाहिँ तपाईँहरू पेस्दै नपेस्नु होला, होटल लाइनमा पनि बरु नपेस्दा ठिक हुन्छ साथीभाइहरू है। होटल लाइनमा पनि यहाँनिर भविष्य छैन है, पैसा कमाउनु मन छ भने बरु कन्स्ट्रक्सन लाइनमा आऊ साथीभाइहरू, दुःख गर होइन, मेहनत गर, पैसा कमिन्छ, तर फाइदा छैन अरूमा। दाइ काम खोजिदिनु पऱ्यो, यस्तो छ, महिनाको 30,000 पनि बच्दैन होइन, दाइ यसो गर्नु पऱ्यो होइन, ल भाइ म त यहाँबाट निस्किने हो, यस्तो भइरहेछ उस्तो भइरहेछ होइन, सेलेरी दिएको छैन, के हो कसो हो, अब सेलेरी पनि यति मात्र दिन्छ यति भनेर आएको, यस्तो त मैले धेरै सुनिसकेको छु साथीभाइहरू होइन। अब तपाईँहरूलाई मैले के भन्नु, पहिल्यैदेखि मैले भनिआइराखेको मान्छे कुरो हो तपाईँहरू सबैजनालाई होइन। नआउनु के, यदि कोही माैरिससमा आउँदै हुनुहुन्छ भने चाहिँ मैले अघिदेखि भनिरहेको छु नआउनु के साथीभाइहरू होइन। अब यति भनेकोमा यति मात्रै दिइरहेको हुन्छ सेलेरी होइन, अब भने यति प्रोभाइड नै गर्दैन भने चाहिँ किन चाहिँ काम गर्नु त्यस्ता मुलाकोमा होइन। अब उहाँ नेपालबाट चाहिँ के के नै भनेर पठाएको हुन्छ, आमामामा यति साह्रो होइन आश्वासन दिएको हुन्छ साथीभाइहरू, यहाँ आएर चाहिँ बन्दै त्यो भने जस्तो केही हुँदैन क्या, सोचे जस्तो केही हुँदैन होइन। मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिआइरहेको छु साथीभाइहरू, अरूको लैलाइमा लागेर चाहिँ बन्दै पनि नआउनु होला, यहाँ त्यस्तो हालत छ है। नेपालमा त हुँदा तपाईँलाई 20,000 22,000 होइन, $500 $800 $1000सम्म भनेको होला सेलेरी होइन, तर यहाँ आइसक्दा भनेको कम्पनीको हरकत र नि कम्पनीले गर्ने व्यवहार हेर्दाखेरि नि साथीभाइहरू होइन, ड्याम कि ड्याम हानेर नि नेपाल भागौँला जस्तो हुन्छ क्या साथीभाइहरू है। अब के गर्नु र, अब हामी होइन, अब जुन नेपालबाट आउँदा जति सेलेरी भनेको छ त्यति नै अब आश गरेको हुन्छ, जति ओभर टाइम भनेको छ त्यति नै आश गरेको हुन्छ पैसा होइन, हामीले त्योभन्दा धेरै एक्सपेक्ट पनि गरेको हुँदैन साथीभाइहरू होइन। तर यहाँ आइसकेपछि नि अब बेहोरा देखाउन थालिहाल्छ क्या, कुनै के छैन तिमीहरूको, कुनै के छैन, डकुमेन्टमा यस्तो छ तिमीहरूको उस्तो छ भनेर।
बेहोरा देखाउन थालिहाल्छ क्या। अनि त्यही भएर।